गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी।
डर लाग्दै आउँदैछ।
पानी मजाले परिरहेछ, मध्य बर्खाको जस्तो। अब बुढो भएछ, निन्दाले छोडिहाल्छ हो।
भर्खरको जमाना हो।
लु यहाँनिर यी चिया खानु बसिरहेछ। उसलाई पनि निन्दाले 4 बजी छोड्छ, कति बजी छोड्छ बिहान? कति सात बेलुका बजी सुत्छौ?
7 बजे।
7 बजी? बेलुका 7 बजी? मलाई चिनी कम मलाई।
7 बजी छोड्छ।
बिहान?
5।
खाना कति बजी खान्छ?
7 बजे खाइहाल्छु रोटी।
त्यहीँ सुत्यो रोटी। ल चिया आयो। यो भाइ चाहिँ यहाँको हिरो एसके भन्छ कि।
भिडियो कल गरेर भिडियो कल।
भिडियो नै हो नि त। एउटा चाहिँ आएछ कहाँ बिहारको होला है, यिनीहरू घुम्न आएको।
हरियाणा, हरियाणा, हरियाणा।
त्यही गाडी आएको यो।
होइन, अर्को
यो।
यही गाडी हो, मेरो अगाडि त स्टार्ट भएको।
हँ?
स्ट्यान्डमा बसिरहेको गाडी यही गाडी हो अघिको।
उयो पर माथिहरू त्यहाँ। त्यो याद गरेर तपाईँ सेतो स्कर्पियो छ यो।
चिया ए जिरा बिस्कुटसँग।
स्कर्पियो छ त्यहाँ पर राखिरहेको छु।
अरे उहाँ एउटा त्यही गाडी हो, यहाँ रोकेको हुँदा हुँदा आएको।
त्यही गाडी हो, त्यही गाडी।
मैले भनेको उयो माथि हेर्ने पुल छेउ।
हल्का चिया खाएर चाहिँ अब यता है, यहाँ चाहिँ हिजो पनि माछा मरिरहेको थियो सिल्भर कर्प। अब त्यो पानी थप्यो, एड भयो, यहाँको माछालाई धेरै रिलिफ भयो होला। यसरी बगेर आउँछ। यो पानी आएर चाहिँ क्या आकाशको पानीले गर्दा न त होइन, त्यो जमेको पानीले गर्दा मात्रै भयो, दूषित भएको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ माछा मरेको होला, मैला भएर। यो सिल्भर कर्प चाहिँ यसो बेला बखतमा त मर्छ, मलसप्रा कि के भन्ने पनि हुन्छ होला माछा खाने होइन। त्यसरी हिजो अस्ति दिन यहाँ माछा मरेको थियो, त्यसले गर्दा। निकालेको छ यहाँ माछा मरेको। यहाँ ऊ पर थियो यहाँ। यहाँबाट चाहिँ यसरी जान्छ नि त, पानी ओभरफ्लो भएर। यहाँ चाहिँ बारेको छ नि त खास। यो मैला पानी चाहिँ उता नजाओस् भनेर, तर अब पुरै दूषित भइहाल्यो नि यो पानी। त्यो भइरहेछ है। र बर्खायाम सुरु भयो, पानी पर्नु पनि पर्थ्यो। मूलहरू भनौँ भने खासै पानीको मूलहरू फुटेको थिएन है। अनि पानी चाहिँ त्यतिकै थियो, पानीको मूलहरू फुट्नुपर्ने हो जग्गा जग्गामा है। त्यति देख्न पाएको थिएन। अबको यो जुन झरीले चाहिँ गर्दाखेरि चाहिँ लाग्छ पानीको मूलहरू फुट्छ होला, प्राकृतिक उयो हो है। त्यसले गर्दा पानीको मूलहरू फुटेपछि चाहिँ पुरा बर्खा पानी प्रशस्तै जताततै है हाम्रो यो क्षेत्रमा हुन्छ। हिउँदोमा चाहिँ पानीको दुःख पनि हुन्छ, तर यसरी पानी पर्नु पनि जरुरी छ। त्यसको साथसाथै पहिरो जाने पनि सम्भावना हुन्छ, खतरा हुन्छ, रुख लड्ने, बाटो बन्द हुने है, धेरै कुरोहरूको पनि उयो हुन्छ, सतर्क रहनुपर्ने पनि हुन्छ है त। एउटा पुलिस गाडी आएर यो चाहिँ भएछ बिचरा, हरियाणाकोहरू कि बिहारकोहरू हो घुम्न आएको। अब चाहिँ चिया पिएर एक राउन्ड त होइन, परसम्म जानु पऱ्यो। पानी त बेहाल।
चाहिँ बेहाल भइरहेछ, त्यसले गर्दाखेरि एकछिन चाहिँ घुम्नु पऱ्यो। यहाँ झन् कस्तो भयो आम्मा, यहाँ झन् पहिला पानी जमिन्थ्यो। छु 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 यो चाहिँ जालम भयो। आमा झन् चम्क्यो पानी चाहिँ। कुन चाहिँ पुलिसको गाडी छ र चाहिँ म चाहिँ सधैँ यहाँनिर त्यहाँनिर चिया खान्छु क्या। चिया खायो, कुकुरलाई मासु ल्याइदियो, आउनै पर्थ्यो हो। आम्मा कस्तो छ पक्का बर्खा भयो है आज चाहिँ। कस्तो भएछ। झन् चम्क्यो पानी। ल साथीहरू, अहिले चाहिँ मध्य बर्खा है, बिहानीको दृश्य, फगी लागेको, पानी परिरहेको अवस्था। त्यसले गर्दा बोट स्ट्यान्ड हेर्नु त। यो बोटमा त पानी भरिन्छ नि। शिखर एउटा मात्रै रहेछ, दुईवटा पो रहेछ त है शिखर बोट। फ्लोटिङ भन्ने एकखेप ओपनिङ गरेको त्यत्तिकै छ। यसरी पानी चाहिँ यसरी जान्छ है मैला। माटो बगाउनेहरू कम्ती हुँदैन, तर अहिले चाहिँ छैन होला सायद। इन्द्रेणी ब्रिज है। आज त मर्निङ वकमा कोही आएन रहेछ हौ। कोही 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 भेटेन। यहाँ हाम्रो हिम्मतजीहरूको होला सायद। र पानीमा हिँड्नु पनि मजा अर्कै हुन्छ है। अहिले बर्खा झरी छ, अब दिनदिनै पहिरोहरू जाने। हिजो पनि दार्जिलिङमा वार्ड नम्बर 17 मा पहिरोहरू गएको खबर प्रकाशमा आएको छ भने मिरिक क्षेत्रमा चाहिँ हावा हुन्डरीले गर्दा तल लुकिनमा भनौँ न बस्तीमा स्कुलको छाना उडाएको पनि खबर प्राप्त भएको छ भने सानो सानो ढिस्काना टिन जति पनि झरेको छ, साह्रै त्यो चाहिँ होइन। तर अब चाहिँ हामी होसियारी हुनु पऱ्यो, एकदम खतरा जग्गाहरूतिर चाहिँ बस्नु भएन होइन। त्यस्तै पहिरो जाने सम्भावनाहरू कतिवटा हाम्रो क्षेत्र त्यस्तै छ, त्यस्तोमा बस्नु भएन। त्यसले गर्दाखेरि चाहिँ तैनात बस्नुपर्ने अवस्था चाहिँ हामीले बस्नुपर्छ है। र जुन डिसाइडर टिमहरू छ होइन, टिमहरू पनि रेडी नै बस्नुपर्ने हुन्छ। केही पनि हुनसक्छ। अब पानी लगातार यसरी यही खालको पानी चाहिँ लगातार पर्यो भने चाहिँ ढिस्काना पहिरो जाने सम्भावना चाहिँ एकदमै बढेर जान्छ। यस्तोमा त अब र साथीहरू, अब भिडियो यतिमै अन्त गर्न चाहन्छु। अलिकति हिँड्नु पनि थियो मलाई, त्यो पनि देखाएँ चिया सिया खाएर है। ल त धन्यवाद। ल पानी अलिक खुल्ला हुँदैछ।
हेलो।